पत्रकार श्री एरोन राईलाई ग्रामीण पत्रकारिता पुरस्कार 2023 ले सम्मानित गरिँदैछ। सम्मानस्वरूप अङ्गवस्त्र, प्रशस्ति पत्र र नगद रु 20,000 अनि स्मृति चिन्ह प्रदान गरिनेछ। Press Club of Sikkim Shri Aaron राईलाई हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छ।
सिक्किम सरकारको आइपिआर विभागले आयोजना गर्ने राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा प्रेस क्लब अफ सिक्किमले दिने गरेको ग्रामीण पत्रकारिता पुरस्कारको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। प्रेस क्लब अफ सिक्किमले प्रत्येक वर्ष ग्रामीण क्षेत्रको पत्रकारिता, त्यहाँको समस्याहरूलाई लिएर पत्रकारिता गर्ने है, त्यहाँको कतिवटा उपलब्धिहरूलाई पनि लिएर गर्ने, त्यहाँको सफलताको स्टोरीहरू, सक्सेस स्टोरीहरूलाई अगाडि ल्याउने पत्रकारहरूलाई हामीले पुरस्कृत गर्दै आएका छौँ। र अहिलेसम्म चाहिँ हामीले ग्रामीण क्षेत्रमा नै बसेर त्यहाँकै पत्रकारिता गर्ने, त्यहाँकै कुराहरूलाई लिएर पत्रकारिता गर्ने पत्रकार साथीहरूलाई पुरस्कृत गर्दै थियौँ भने यसपालिदेखि चाहिँ हामीले के सोच्यौँ भने हाम्रो यस्ता यस्ता धेरै पत्रकार साथीहरू छन् जो गान्तोकमा, राजधानी गान्तोकमा बसेर पनि ग्रामीण क्षेत्रको पत्रकारिता गर्छन्। उहाँहरू गाउँमा जान्छन्, गाउँको समस्याहरूलाई आफ्नो सञ्चार माध्यम मार्फत सरकार अनि सम्बन्धित निकायहरूमा राखेर है उहाँहरूको त्यो समस्याहरूको निदान गर्ने प्रयास गरिरहेका छन्। हाम्रोमा धेरै त्यस्ता साथीहरू छन् र ती साथीहरू विशेष गरी डिजिटल मिडियाका साथीहरू छन्। प्रेसले पेपर प्रिन्टले पनि गर्दैछ, त प्रिन्टको चाहिँ के हुन्छ भने अधिकतर उहाँहरूको करस्पोन्डेन्ट हुन्छ, डिस्ट्रिक्ट डिस्ट्रिक्टमा करस्पोन्डेन्ट हुँदाखेरि उहाँहरूबाट नै त्यो न्युजहरू उहाँले लिने गर्छ। तर डिजिटलको चाहिँ के हुन्छ भने आफै जानुपर्ने, प्राय हाउसकोहरूले आफै गर्ने गर्छ। र यसै क्रममा हामीले यसपालि 3जना पत्रकारहरूको नाम अघि आएको थियो, जो तिनैजना डिजिटल मिडियामा काम गर्दै गरेका पत्रकार साथीहरू थिए र ती तीनमध्ये तिनजनामाथि हामीले चर्चा गऱ्यौँ र उहाँहरूले गरेको योगदानमाथि हामीले चर्चा गरेपछि अन्तमा एउटा नाम हामीले छान्नै पर्ने हुन्छ, तिनजनालाई अवार्ड दिन सकिन्न है। र अन्य दुईजना पत्रकार साथीहरूले पनि आगामी दिनमा अवश्य आफ्नो परिश्रमको है, आफ्नो जुन सेवा गरेको छ, निस्वार्थ सेवा गरेको छ, त्यसको फल उहाँहरूले पुरस्कारको रूपमा पाउनुहुनेछ भन्ने हामीलाई आशा छ। र यसपालि हामीले एकजना युवा पत्रकार जो डिजिटल मिडियामा काम गर्नुहुन्छ है, एरोन राईलाई हामीले यसपल्टको ग्रामीण पत्रकार पुरस्कारको निम्ति चयन गरेका छौँ, जसले पहिले समिट टाइम्स अनि पछाडि गएर आफ्नै डिजिटल मिडिया हाउस स्वतन्त्र आवाज मार्फत ग्रामीण भेगमा गएर आफ्नो पत्रकारिता पेसा मार्फत त्यहाँको जनताको, त्यहाँको मानिसहरूको सेवा गर्ने उहाँले काम गर्दै आइरहेका छन्। र पत्रकार एरोन राईलाई म बधाई, प्रेस क्लब अनि सम्पूर्ण पत्रकारहरूको पक्षमा बधाई दिँदै उहाँको परिचय पत्र पठन गरिदिन हुन म प्रेस क्लब अफ सिक्किमका महासचिव डिलीराम दुलालज्यूलाई निवेदन गर्न चाहन्छु।
अध्यक्ष महोदयलाई धन्यवाद दिँदै म परिचय प्रस्तुत गर्दैछु। श्री सुकराज राई अर्थात् एरोन राई स्वतन्त्र पत्रकार अनि स्वतन्त्र आवाजका संस्थापकको संक्षिप्त परिचय यस प्रकार छ। एरोन राईको नामले परिचित सुकराज राईको जन्म पिता पूर्ण राई र माता फुलमाया राईको कोखबाट दक्षिण सिक्किमको हाल नाम्ची जिल्ला अन्तर्गत रिम्बा गाउँ रायोङ तिन्किताममा 8 मई 1992मा भएको हो। नाम्ची सरकारी महाविद्यालयबाट 2016मा स्नातक स्तरको शिक्षा हासिल गरेपछि श्री सुकराज राई पछिल्लो 6 वर्षदेखि सिक्किममा पत्रकारिता क्षेत्रमा सक्रिय हुनुहुन्छ। 2 वर्षसम्म सिक्किमको चर्चित समाचार पत्र समिट टाइम्स र 2 वर्ष भोइस अफ सिक्किममा काम गरेपछि विगत 2 वर्षदेखि राज्यको सक्रिय डिजिटल मिडिया स्वतन्त्र आवाजलाई सञ्चालन गरिरहनु भएको छ। स्वतन्त्र आवाजका संस्थापक एवं मुख्य सम्पादक रहेर सेवा दिइरहनु भएको छ। प्रेस क्लब अफ सिक्किमले राज्यमा जिम्मेवार अनि जवाफदेही भएर पत्रकारिता गर्ने वा सही अर्थमा पत्रकारको भूमिका निर्वाह गर्ने डिजिटल क्षेत्रमा संलग्न पत्रकारहरूलाई सदस्यता दिने जुन पहल गरेको छ, यसको निम्ति समिति गठन गरिएको थियो। यस समितिको अगुवा भएर पनि श्री एरोन राईले उल्लेखनीय योगदान दिनुभएको छ। गाउँमा हुर्के बढेका श्री एरोन राईले छोटो समयमा ग्रामीण क्षेत्रका धेरैवटा प्रभावकारी रिपोर्टिङहरू गर्नुभएको छ, जसलाई सार्वजनिक गरेपछि सरकार र विभागले तत्कालै कामहरू पनि गरेका छन्। केही उदाहरणहरू यहाँ राख्न सकिन्छ। कोभिडकालमा दक्षिण सिक्किम अप्पर रायोङमा मानिसहरूले इन्टरनेट एवं नेटवर्कको समस्या भोगिरहेका थिए। विशेष गरी विद्यार्थीहरूले ठूलो समस्या भोगिरहेका थिए। यो विषयलाई सार्वजनिक गरेपछि 3 महिनाभित्रमा सम्बन्धित पक्षबाट नेटवर्क र इन्टरनेटको सुविधा उपलब्ध गराउने काम भएको थियो। लोअर रायोङमा लामो समयदेखि कक्षा 8 पढेपछि विद्यार्थीहरू उच्च शिक्षा लिनु धेरै टाढा जानु पर्ने बाध्यता थियो, जसको कारणले धेरै गरिब नानीहरू प्रत्येक साल स्कुलबाट ड्रप आउट हुन्थे। यस विषयमा पनि सरकारको ध्यान आकर्षण गराएका थिए। पछि तत्कालै सरकार प्रमुखको निर्देशनमा विद्यालयलाई उच्च माध्यमिकको रूपमा स्तर वृद्धि गरिएको थियो भने विद्यालयमा नयाँ भवन निर्माण गर्ने कार्यले गति प्राप्त गरेको थियो। धेरै सालदेखि धिप्री बत्तीको सहारामा बसिरहेका 80 वर्षीय पिपले रिम्बा निवासी कालु राईको समस्याबारे रिपोर्टिङ गरेपछि उनले सम्बन्धित विभागबाट सित्तैमा बिजुलीको सुविधा पनि पाएका थिए। एउटा परिवारमा सबै वृद्ध अवस्थामा पुगेका सदस्यहरू थिए। सबै बिमारी भएको अवस्थामा बस्नु, खानु आदि विषयका समस्याहरू थियो। यस विषयमा पनि श्री एरोन राईको कलम चलेको थियो। पछि सरकार र संस्थाबाट अन्न, लुगाफाटा, नयाँ घर, देश विदेशबाट सहयोग प्राप्त भएको थियो। यो जान्नमा आएको छ। कोभिडकालमा डाक्टर, नर्स, नागरिक आदिको विभिन्न समस्याबारे पनि सुखराज राईले धेरै रिपोर्टिङ गर्नुभएको छ। 2 वर्षअघि अविरल वर्षा अनि बेमौसमी वर्षाको कारण पश्चिम सिक्किम र पूर्व सिक्किममा धान र डल्ले खोर्सानीको खेतीमा धेरै नोक्सानी भएको थियो। कृषकहरू धेरै मार्कामा परेका थिए। त्यसको पनि विभिन्न रिपोर्टिङ गरेपछि सकारात्मक परिणामका कारण कृषकहरू लाभान्वित भएका थिए। यसरी नै श्री सुखराज राईले धेरैवटा गाउँको बाटो, पानी, शिक्षा आदिको समस्या आदि विषयमा रिपोर्टिङ पछि धेरै ठाउँबाट तत्काल सुनवाई भएको उदाहरणहरू छन्। प्रेस क्लब अफ सिक्किम राष्ट्रिय प्रेस दिवसको अवसरमा श्री सुखराज राईलाई ग्रामीण पत्रकारिता पुरस्कारद्वारा सम्मान गर्दै यहाँको योगदानले सिक्किमको ग्रामीण पत्रकारिता क्षेत्रले नयाँ दिशा प्राप्त गर्ने विश्वासका साथ युवा पत्रकार श्री एरोन राईलाई अझ धेरै सफलताको निम्ति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछ। र म आजका मुख्य अतिथिलाई ग्रामीण पत्रकारिता पुरस्कार प्रदान गरिदिनुहुन, साथै प्रेस क्लबका कार्यकारी सदस्यहरूलाई पुरस्कृत व्यक्तित्वलाई मञ्चको देब्रेपट्टि अगुवा गरेर ल्याइदिनु हुन म निवेदन गर्दछु। ग्रामीण पुरस्कार स्वरूप उहाँलाई अङ्गवस्त्र, प्रशस्ति पत्र र नगद रु 20,000 प्रदान गरिँदैछ। श्री एरोन राईलाई वर्ष 2023 को ग्रामीण पत्रकारिता पुरस्कारले सम्मानित गरिँदैछ। सिक्किम सरकार सूचना तथा जनसम्पर्क विभागका माननीय मन्त्री श्री बीएस पन्त सरको बाहुलीबाट श्री सुखराज राई अथवा पत्रकार श्री एरोन राईलाई ग्रामीण पत्रकारिता पुरस्कार 2023 ले सम्मानित गरिँदैछ। सम्मानस्वरूप अङ्गवस्त्र, प्रशस्ति पत्र र नगद रु 20,000 अनि स्मृति चिन्ह प्रदान गरिनेछ। Press club of Sikkim Shri Aaron राईलाई हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छ। आजका मुख्य अतिथि माननीय मन्त्री महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै विशिष्ट अतिथि महोदयहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
नागाल्यान्ड सरकार डियर 500 स्याटरडे विकली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 2 डिसेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 मन्थली लटरीमा 2.5 करोड विजेता प्रियंका वैद्य। के तपाईँ हुनुहुन्छ यसपालि यो करोडपति?